स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। यो भिडियोमा मैले खास गरी दुई तीनवटा न्युजको आधारमा आफ्नो धारणा तपाईँहरूमाझ राख्छु। तीनवटा न्युज जोड्छु। 8 हाइड्रो पावरको वित्तीय विवरण आइसकेको यो न्युज आएको छ नेपाली पैसामा, कस्तो आएको छ तथ्याङ्कसहित हेर्छौँ र हामीले चार्टबाट पनि हेरेर बाई सेलको बारेमा हेर्नेछौँ। त्यसै गरी बुद्धभूमि नेपाल हाइड्रो पावरको हकप्रद सेयरको बारेमा कुरा गर्छौँ र चार्टबाट पनि हेर्नेछौँ भने सिङ्गटी हाइड्रोको हामीले चार्टबाट हेर्नेछौँ है त। न्युजसँग रिलेटेड न्युजमा आएका आधारमा चाहिँ हामीले ती कम्पनीहरूलाई चार्टबाट पनि विश्लेषण गरेर अन्तिममा निष्कर्षमा हामी पुग्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँ सब्सक्राइब गर्न सक्नुहुन्छ, भिडियो मन पर्यो भने लाइक गर्न नबिर्सिनुहोला। पहिलो न्युज लिन्छु मैले नेपाली पैसाबाट 8 हाइड्रो पावरको वित्तीय विवरण कस्तो आयो तथ्याङ्कसहित हेरौँ भनेर। नेप्सेमा सूचीकृत दर्जनौँ हाइड्रो पावर कम्पनीहरूमध्ये हालसम्म 8वटाले मात्रै चालु आर्थिक वर्षको तेस्रो त्रैमासको वित्तीय विवरण सार्वजनिक गरेका छन्, जसमध्ये अधिकांश सूचकमा मान्डु हाइड्रो पावर अगाडि रहेको छ। अधिकांश कम्पनीहरूको विद्युत बिक्रीबाट हुने आम्दानी घटेकाले खुद नाफा पनि प्रभावित भएको देखिन्छ। हाइड्रो पावर कम्पनीको मुख्य आम्दानी विद्युत बिक्रीबाटै हुने गर्छ। यद्यपि अझै थुप्रै हाइड्रो पावरको वित्तीय विवरण सार्वजनिक हुनै बाँकी रहेकाले अहिले नै समग्र हाइड्रो पावर समूहको अवस्थाका बारेमा अनुमान गर्न भने सकिँदैन। यस्तै ब्याजदर घट्दै गएको आगामी दिनमा भने हाइड्रो पावरको नाफामा सकारात्मक प्रभाव पर्दै जाने जानकार हो। जस्तो अहिले चाहिँ ब्याजदर घट्दै गएको छ, यसले चाहिँ जस्तो हाइड्रो पावरको लोन हुन्छ उनीहरूको ब्याजदर कम तिर्नुपर्ने भइसन्दै उनीहरूको नाफा पनि बढ्न जान्छ भन्ने कुरा चाहिँ यो तपाईँ हामीले पनि एनालाइसिस गर्न सकिने विषय भयो। अब कस्तो छ त चुक्ता पुँजीको आधारमा प्रकाशित भएका हाइड्रो पावर कम्पनीको मात्रै कुरा छ यहाँ 8वटाको प्रकाशित भएको थर्ड क्वार्टर रिपोर्ट प्रकाशित भएका 8वटा हाइड्रो पावरमा Singati hydro, national hydro, Nyadi hydro power, Mandu, Ankhu Khola, Samling power, Asian life र अप्पर स्याङ्गे हाइड्रो पावर छ। अब पेडअप क्यापिटलको आधारमा हेर्दाखेरि गत आर्थिक वर्षको यही क्वार्टर रिपोर्टभन्दा अहिलेको यही क्वार्टरको रिपोर्टसँग तुलना गर्दाखेरि सिङ्गटीको 100% बढेको छ, नेसनलको चाहिँ 49.98%ले बढेको छ, न्यादीको चाहिँ बढेको छैन, जतिको तति छ, मान्डुको चाहिँ 13.64%ले बढेको छ। त्यसै गरी आँखु खोलाको चाहिँ जतिको तति नै छ, सामलिङ पावरको पनि जतिको तति छ भने एसियन र अप्पर स्याङ्गे पनि जतिको ततिमै रहेको देखिन्छ। वित्तीय विवरण सार्वजनिक गर्ने मध्ये सबैभन्दा धेरै चुक्ता पुँजी सिङ्गटी हाइड्रो इनर्जीको रहेको छ। एक वर्षको अवधिमा यसको चुक्ता पुँजी 100%ले बढेर 2 अर्ब 90 करोड रुपियाँ पुगेको छ। यो नै सबैभन्दा धेरै चुक्ता पुँजी बढ्ने कम्पनी हो। त्यस्तै नेसनल हाइड्रो पावरको पुँजी 2 अर्ब 46 करोड 71 लाख 62 हजार रुपियाँ पुगेको छ। एक वर्षको अवधिमा 3 कम्पनीको पुँजी बढेको छ भने 5 कम्पनी गत वर्षकै यथावत रहेको छ। जगेडा कोषमा पनि हेर्छौँ भने हामीले मान्डुलाई नै अगाडि देख्छौँ। मान्डुको जगेडा कोष 36.96%ले बढेको छ भने सामलीको माइनसमा गएको छ, 48.89%ले घटेको छ। नेसनलको झन् 81.90%ले घटेको छ। अरूको चाहिँ अब यो जगेडा कोष नभएकै अवस्थामा देखिएका छन्, 79 माइनसमै देखिन्छ। अरूको चाहिँ जगेडा कोषको खासै सन्दर्भ यहाँ जोडिएको छैन। चालु आर्थिक वर्षको तेस्रो त्रैमासको वित्तीय विवरण सार्वजनिक गर्ने 8 कम्पनीमध्ये मान्डुको नै जगेडा कोष सबैभन्दा मजबुत रहेको देखियो, जो यसको जगेडा कोषमा 42 करोड 29 लाख 88 हजार रुपियाँ छ। यस्तै सामलिङ पावरको कोषमा चाहिँ 4 करोड 41 हजार 81 रुपियाँ छ। 5वटा कम्पनीको जगेडा कोष भने ऋणात्मक रहेको छ। भनेपछि यो जुन छ एसियनको, अप्पर स्याङ्गेको, सिङ्गटी, अँखु खोला र न्यादीको चाहिँ जगेडा कोष नकारात्मक रहेको देखिन्छ। विद्युत बिक्रीबाट सबैभन्दा धेरै आम्दानी गर्ने पनि मान्डु नै बनेको छ। मान्डु हाइड्रो पावर कम्पनीको विद्युत बिक्री सबैभन्दा बढी देखिन्छ र डिफरेन्स पनि गत आर्थिक वर्षभन्दा चाहिँ अलिकति घटेको देखियो हैन। त्यसपछि सिङ्गटीको चाहिँ गत आर्थिक वर्षभन्दा अलिकति बढेको छ, दोस्रोमा छ यो। सामलिङ न्यादीको चाहिँ अब गत आर्थिक वर्षभन्दा घटेको छ, सामलिङको पनि घटेकै छ। त्यसै गरी अँखु खोलाको पनि 9% भन्दा बढीले घटेको छ। एसियन हाइड्रोको 17%ले घटेको देखिन्छ। अप्पर स्याङ्गेको चाहिँ 116%ले घटेको देखिन्छ। चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्ममा सबैभन्दा धेरै विद्युत बिक्रीबाट आम्दानी गर्नेमा मान्डु हाइड्रो पावर रहेको छ। यस अवधिमा यसले 58 करोड 20 लाख 6 हजार रुपियाँ विद्युत बिक्रीबाट चाहिँ आम्दानी गरेको अवस्था छ।
यस अवधिमा 5 कम्पनीको विद्युत बिक्रीबाट हुने आम्दानी घटेको छ भने 3 कम्पनीको बढेको देखिन्छ भनेर यो चार्टकै कुरा यहाँनिर हामीले फेरि जोड्यौँ। सञ्चालन आम्दानी सिंगडी हाइड्रो एनर्जीको धेरै देखिन्छ। चैत्र मसान्तसम्म सबभन्दा धेरै सञ्चालन आम्दानी गर्नेमा सिंगडी हाइड्रो एनर्जी रहेको छ। यसको सञ्चालन आम्दानी 3.34%ले बढेर 52 करोड 59 लाख 79 हजार रुपियाँ पुगेको छ। एक वर्षको अवधिमा 4 कम्पनीको सञ्चालन आम्दानी बढेको छ भने 4को घटेको छ। सबैभन्दा धेरै सञ्चालन आम्दानी बढ्नेमा अप्पर स्याङ्गे हाइड्रो पावर रहेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ profit from operation third quarter भनेको छ। सिंगडी हाइड्रोको 3.34% बढेको छ। त्यसै गरी न्यादीको 10%ले बढेको देखिन्छ। त्यसपछि गएर अप्पर स्याङ्गेको 2239% बढेको छ भने नेसनलको 404% भन्दा बढीले बढेको छ र अरूको चाहिँ नेगेटिभमा रहेको देखिन्छ है त। त्यसै गरी खुद नाफामा पनि मान्डु हाइड्रो पावर नै अगाडि रहेको देखिन्छ। चालु आर्थिक वर्षको चैत्र मसान्तसम्म सबभन्दा धेरै खुद नाफा कमाउनेमा मान्डु हाइड्रो पावर रहेको छ। यसको खुद नाफा 12.32% बढेर 22 करोड 15 लाख 65 हजार रुपियाँ पुगेको छ। आँखु खोला जलविद्युतको खुद नाफा घटेको छ भने अरू 6 कम्पनीको खुद नाफा ऋणात्मक रहेको देखिन्छ। त्यसै गरी यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, डिटेल विवरणमा पनि हेर्न सक्नुहुन्छ। थर्ड क्वार्टरमा चाहिँ नेट प्रफिटको अवस्था हेर्दाखेरि मान्डुको 12.32%ले बढेको छ, आँखु खोलाको 70.27%ले बढेको छ भने अन्यको चाहिँ ऋणात्मक रहेको देखिन्छ, बढेको छैन, ऋणात्मक। त्यसै गरी प्रति सेयर आम्दानी पनि मान्डु हाइड्रो पावरकै अगाडि देखिन्छ। चालु आर्थिक वर्षको तेस्रो त्रैमासको वित्तीय विवरण सार्वजनिक गर्ने मध्ये सबैभन्दा धेरै प्रति सेयर आम्दानी मान्डु हाइड्रो पावरको छ। यसको प्रति सेयर आम्दानी 21 रुपियाँ 66 पैसा छ। तथापि यसको प्रति सेयर आम्दानी गत वर्षको तुलनामा 26 पैसाले घटेको अवस्था छ। यस अवधिमा 4 कम्पनीको प्रति सेयर आम्दानी भने ऋणात्मक देखिन्छ। जस्तो प्रति सेयर आम्दानी हेर्नुहुन्छ भने मान्डुको 21.66% छ, अप्पर स्याङ्गेको 4 छ, त्यसै गरी अखु खोलाको 0.43 छ, नेसनल हाइड्रो पावरको चाहिँ 0.37 छ, सिंगटी हाइड्रोको चाहिँ माइनसमा देखियो, सामलिङ, न्यादी र एसियनको चाहिँ नेगेटिभ नै छ। यसरी चाहिँ यो वित्तीय विवरण सार्वजनिक गर्नेमा चाहिँ मान्डु हाइड्रो पावर सबैभन्दा अब्बल रहेको देखियो। तर अब्बल छ भन्दैमा के हामीले जहाँ पायो त्यहीँ किन्ने हो त? त्यो चाहिँ होइन। चार्टबाट पनि हेर्नुपर्ने भयो, पहिले बढेर बसिसकेको छ कि अलरेडी रियाक्सन दिइरहेको कम्पनी हो कि होइन। राम्रो बढेको छ 827मा छ। मैले चाहिँ अब धेरै यो कम्पनीलाई रिकमेन्ड गर्दिनँ। यद्यपि कम्पनी चाहिँ फन्डामेन्टल्ली पनि राम्रो होइन, सप्लाई पनि कम भएको कम्पनी, 13,64,000 किता हो। फन्डामेन्टल हिसाबले पनि यो कम्पनी बेटर छ, तर अब धेरै बढिसक्यो होइन। 827 रुपियाँ हालेर एउटा हाइड्रो किनेर के गर्ने, कतिमा लगेर बेच्ने, त्यस कारणले पनि हुन त अब विगतमा कतिपय हाइड्रोहरू 1500-1600 पुगेको इतिहास पनि छ। तर त्यो भनेर चाहिँ यति धेरै उच्च जोखिम लिन चाहिँ मैले लगानीकर्तालाई खासै सिफारिस गर्दिनँ। धेरै बढिसकेको छ, अहिले फेरि पछिल्लो समय पनि 760बाट 827 पुगेको छ। सो प्रफिट बुक गर्ने अवस्थामा छ। हाइड्रोमा मोमेन्टम आयो भने जाला 1000सम्म पनि पुग्ने सम्भावना देखिन्छ भने अन्यथा यो कम्पनी यहीँबाट करेक्सन आउन सक्छ। बरु हामीले बाईको लागि 680को लेभलतिर आइहाल्यो भने हेर्ने, अन्यथा यसैमा जानुपर्छ भन्ने चाहिँ छैन है। त्यसै गरी एकेजेसिएलको कुरा हेरौँ। अखु खोलाको कुरा गर्दाखेरि अखु खोला पनि अहिले सपोर्टको जोनमा छ, 211 को मूल्यमा चलिरहेको अवस्था छ। इपिएस अब भइहाल्यो, हामी थर्ड क्वार्टर रिपोर्ट हेऱ्यो। सप्लाई एस्पेक्ट हेर्दाखेरि 80 लाख किता हो भनेपछि कम नै छ भनौँ न। सप्लाई एस्पेक्टबाट हेर्दाखेरि कम्पनीले भोलिका दिनमा केही देला, लाभांश देला अथवा मैले त्यो हिसाबले त्यो एङ्गलबाट चाहिँ नाफा कमाउला भनेर चाहिँ नसोच्नु भयो हुन्छ। ट्रेडको लागि हाइड्रोमा मोमेन्टम आउँदा तपाईँ इन्ट्री गर्न मिल्ने अवस्थामा चाहिँ यो कम्पनी छ। 211 चाहिँ सपोर्ट जोन नै हो। यहाँबाट तल जान्छ भने यो कम्पनी पहिलो सपोर्ट 204 को हुने भयो। त्यसपछि यो ट्रेन्ड लाइन हुँदै 185सम्म आउन सक्छ त्यो, तर त्यो सम्भावना मैले एकदमै अत्यन्त न्यून देखेको छु। यतै कतैबाट फर्किने सम्भावना बढी देखेको छु र बाईको लागि पार्सियली लिन मिल्ने जोनमा देखिन्छ। त्यसै गरी अप्पर स्याङ्गे हाइड्रो पावर ULHC हो जस्तो लाग्छ मलाई, ULHC sorry upper lower रहेछ। अब यो मेरो लगानीबाट चेक गरौँ।
पर USHL upper Syangja hydro पावरको कुरा गर्दाखेरि 469मा चाहिँ एउटा करेक्सन दिएर बसेको छ। 6,50,000 किता मात्रै सप्लाई भएको कम्पनी हो होइन। यो कम्पनी भने ट्रेडको लागि ठिकै छ, IPS positive भयो, नेटवर्थ जम्मा 61 छ। थर्ड क्वार्टर रिपोर्टमा पनि अब त्यति एक्सिलेन्ट प्रोग्रेस चाहिँ देखिएन यसमा। ट्रेडको लागि तपाईँले पार्सियल लिन मिल्ने जोनमा देख्छु मैले अप्पर स्याङ्गेको कुरा गर्दाखेरि है। त्यसै गरी अर्को कम्पनी हेरौँ, NHPC अर्थात् नेसनल हाइड्रो पावर हो। नेसनल हाइड्रो पावरको त सप्लाई एकदम धेरै छ। सो मैले तत्कालको लागि तपाईँलाई ट्रेडको लागि चाहिँ भन्दिनँ। अब हाइड्रोमा स्पेसल मुभ नआउँदासम्म यस्ता कम्पनी चल्दैनन्। सो अहिले चाम पनि छैन, नजाँदा नै बेटर हुन्छ कि भन्ने सुझाव मैले दिएँ है NHPC। अब छ भने होल्ड गर्ने नै बेला हो, फेरि अहिले बेचेर NHPCबाट निस्किने बेला चाहिँ होइन, किनभने एकदम बटममा छ। 146को कम्पनी अब कतिमा किन्नु भएको थियो, कति नाफा, यो लेभलमा किनेको भने अलग कुरा हो, होइन भने सपोर्ट जोनमा छ। अब बिस्तारै इन्ट्री गर्ने बेला हो, निस्किने बेला चाहिँ होइन। तर छिटो र लामो मोमेन्टम आउन अब चाहिँ एकदम गाह्रो छ यो कम्पनीमा। त्यसै गरी सिङ्गटी हाइड्रो एनर्जीको कुरा छ। सिङ्गटी हाइड्रो एनर्जीको कुरा पनि यसको पनि राइट सेयर लिस्टेड भइसकेपछि एकदम सेलिङ आइरहेको छ, अझै पनि बाई सेटअप बनेको छैन, उच्च भोल्युमका साथ गिरावट जारी छ। सो अहिले वेट एन्ड सी गर्नु नै बढी बुद्धिमानी हुन्छ, बाईको लागि खासै रिकमेन्ड रहेन। त्यसै गरी एसियन हाइड्रो पावरको कुरा छ। एसियन AHL Asian hydro power पनि खासै घट्न मानेको छैन माथिल्लो जोनमा बसेर होइन। 435 रुपियाँ छ। सप्लाई एस्पेक्टबाट हेरौँ कति छ, 8,40,000 किता भएको, यी कम कम किता भएकै कारणले यो कम्पनी चाहिँ पास्टमा चाहिँ एकदम राम्रो स्विङ दिएको छ। अहिले चाहिँ माथिल्लो जोनमै छ। अब यहाँबाट बढ्ने कन्फर्मेसन नहुँदासम्म तपाईँ वेट एन्ड सी गर्नु बढी बुद्धिमानी होला होइन। तपाईँले यसको वेटिङको लागि 426को एरियासम्म आउन सक्ने सम्भावना बढेको छ। एकै दिनमा एकदम तल र माथि गर्ने गर्छ, सप्लाई कम भएको कारण यस्तो हुने गर्छ, यसो जुन सामान्य कुरा हो। माथिल्लो जोनमा गइसकेपछि तपाईँको यसमा एडीबाट हेरौँ अकुमुलेसन या डिस्ट्रिब्युसन के छ। अझै पनि बाई सिग्नल आएको, मतलब बाई आएको छैन यसमा चाहिँ एडीमा। सो हजुरले हतार नगर्नुभयो हुन्छ भन्ने सुझाव रह्यो। यसमा चाहिँ न्यादीको कुरा छ, NYADI हो, न्यादी हाइड्रो पावर। अहिले पछिल्लो समय चाहिँ सेलिङ नै चलिरहेको छ। यद्यपि यो लेभलसम्म चाहिँ राम्रै बाई चल्यो है, यहाँले यो लेभलबाट बेच्न सुरु गरेको देखिएको छ, तल आयो फेरि माथि बढ्यो, तर पनि यसमा खासै मोमेन्टम राम्रो देखिएको छैन। यसमा बिक्री चाप्ने छ अहिले तत्काललाई चाहिँ। सो यसलाई चाहिँ यो लेभलमा बिक्री चाप्नै त नभनौँ होइन, सरी त्यसको लागि। न्यादी चाहिँ तपाईँले यो लेभलमा आयो भने हेर्न सक्नुहुन्छ 280को लेभलमा 22,50,000 किता चाहिँ यसको सप्लाई एस्पेक्ट हो होइन। अनि तपाईँले यसको EPS माइनसमा र यो थर्ड क्वार्टर अनुसारको कुरा हो, माइनसमा EPS 67 मात्रै नेटवर्थ भएको। इन्भेस्टमेन्टको एङ्गलबाट कुनै पनि हालतमा नसोच्नु होला। 280को नियर आउँछ भने हामीले ट्रेडको लागि पार्सियली लिन मिल्छ र 280 भन्दा तल भोल्युमसहित क्लोज दिन्छ भने यसमा खतराको घन्टी बज्छ, अर्थात् स्टप लस गर्नुपर्ने हुन्छ। यसको चाहिँ अनलक हुने डेट 24को 11 महिना 22 तारिकमै भएको हुनाले सकेसम्म तपाईँ 24मै अनलक हुने कम्पनीहरूतर्फ त्यति धेरै फोकस नगर्नु भए बेटर हुन्छ भन्ने चाहिँ मलाई लाग्छ है, ट्रेडको एङ्गलबाट पनि। किनभने माथिल्लो जोनमा तपाईँ किन्ने, त्यसपछि टोटल्ली बढ्न नपाउँदै अब लकिङ पिरियड खुल्यो भने झन् बर्बाद हुन्छ भनेर यो सुझाव हजुरलाई दिएँ। हस् त, यो त अब हामीले चाहिँ न्युज प्रकाशन भएका हाइड्रो पावरहरूलाई हेऱ्यौँ सरसर्ती चार्टबाट पनि। बुद्धभूमि नेपाल हाइड्रोले हकप्रद सेयर जारी गर्न विद्युत नियमन आयोगसँग चाहिँ अनुमति मागेको कुरा छ। बुद्धभूमि नेपाल BNHC हो, नेपाल हाइड्रोको पावर कम्पनी लिमिटेडले 150% हकप्रद सेयर जारी गर्न विद्युत नियमन आयोगसँग पूर्व स्वीकृति मागेको छ। कम्पनीले 150% अर्थात् 1:1.5 अनुपातमा 60 लाख किता हकप्रद सेयर जारी गर्न आयोगसँग अनुमति मागेको अवस्था हो।
हाल यस कम्पनीको चुक्ता पुँजी 40 करोड रुपियाँ रहेको छ। हकप्रद सेयर भइसकेपछि, जारी भइसकेपछि यस कम्पनीको चुक्ता पुँजी 1 अर्ब 10 करोड रुपियाँ पुग्नेछ भनेपछि हाई क्याप नै हुनेछ। अहिलेसम्मलाई चाहिँ एकदमै लो क्याप छ बिएनएचसी, ट्रेडको लागि ठिकै हो। तर अब यसको पनि बुद्ध भूमि नेपाल है सपोर्टमा छ ट्याक्कै। यो लेभलमा रोकियो भने रोकियो, होइन भने ब्रेकडाउन हुन्छ। ब्रेकडाउन भयो भने 440 सिधै आउँछ। 440 होइन 403 आउँछ। ल मानौँ 400 आउने सम्भावना बढी देखिन्छ। यहाँबाट ब्रेकडाउन भयो भने यहाँबाट सपोर्ट लिएर भोल्युम सहित बढ्न थाल्यो भने हामी एन्ट्री पनि गर्न सक्छौँ है। त्यस्तो लेभलमा छौँ हामी बिएनएचसीमा। त्यसै गरी सिङ्गटी हाइड्रो एनर्जीको विद्युत बिक्री आम्दानी बढ्यो, प्रति सेयर प्रिमियममा 25 करोड 11 लाख भनेको छ। सिङ्गटी हाइड्रो एनर्जी लिमिटेडले चालु आर्थिक वर्ष 2080-81 को तेस्रो त्रैमाससम्म 53 करोड 72 लाख रुपियाँ बराबरको बिक्री आम्दानी विद्युत बिक्रीबाट आम्दानी गरेको छ। गत वर्षको यसै अवधिमा यो कम्पनीले 51 करोड 99 लाखको विद्युत बिक्री गरेको थियो। उक्त कम्पनी बढेपछि यसको घाटा कम भएको छ। यसले चैत्रसम्म 3 करोड 21 लाख 8 हजार रुपियाँको घाटा बेहोरेको छ। गत वर्षको यसै अवधिमा यो कम्पनी 9 करोड 32 लाख रुपियाँ नोक्सानमा थियो। ब्याज खर्च 37 करोड 98 लाखबाट घटेर 36 करोड 86 लाख रुपियाँ कायम भएको छ भनेर यो न्युज आएको छ। अब यसको पनि त्यसै गरी 2 अर्ब 90 करोड रुपियाँ चुक्ता पुँजी रहेको सिङ्गटी हाइड्रो एनर्जी लिमिटेडको अकुमुलेटेड प्रफिट सञ्चित नाफा भन्छ जसलाई 23 करोड 3 लाख रुपियाँ ऋणात्मक छ, नेगेटिभ छ होइन। सेयर प्रिमियममा 25 करोड 11 लाख जम्मा गरेको छ। यसको प्रति सेयर आम्दानी 1 रुपियाँ 11 पैसा नोक्सानीमा रहेको देखिन्छ, नेगेटिभमा छ है। त्यसकारण सिङ्गटी हाइड्रो पनि फन्डामेन्टल त्यति राम्रो देखिएन। हामीले सेटअप बनेको बेला ट्रेडको लागि हेरौँला, अहिलेलाई चाहिँ वेट एन्ड सी गर्नुको विकल्प छैन। अब 146मा आएछ भने सोचौँला, अन्यथा यसलाई अहिलेलाई चाहिँ वेट एन्ड सी गर्नुहोस्। यसमा पहिलेको पनि राइट सेयरको लिस्टेड हुन बाँकी छ अथवा लिस्टेड भएर त्यसको सेलिङ छ। अब हुने रहेछ भने पनि सेलिङ आउँछ। अहिले लिस्टेड भइसक्यो है। एसएचएलको चाहिँ पुरानो राइट सेयर चाहिँ लिस्टेड भएको कारणले गर्दाखेरि पनि यसमा चाहिँ अहिले सेलिङ प्रेसर नै छ। सो मेरो नयाँ इन्ट्रीको लागि यसमा खासै रिकमेन्ड चाहिँ रहँदैन। यसको राइट सेयरको सिङ्गटीको यसको राइट सेयर लिस्टेड भएको कुरा चाहिँ गरेको रहेनछ है। अब लिलाम राइट सेयर भन्दा हकप्रद सेयरको बाँडफाँड सम्पन्न भइसक्यो। हकप्रदको लागि अवितरितको लागि चाहिँ लिलामीमा पनि खुलाएको अवस्थाको जानकारी चाहिँ यसमा दिएको छ। सो सिङ्गटी पनि तत्काल बाईको लागि मेरो खासै रिकमेन्ड रहेन, यसमा धेरै धेरै डेप्थमा जानु परेन। आजको लागि यति नै न्युज। फेरि भोलिका दिनमा कुनै महत्त्वपूर्ण न्युजहरू आयो भने तुरन्त अपडेट लिएर तपाईँहरूमा आज उपस्थित हुन्छु। च्यानलमा नयाँ भयो हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, सेयर गर्न सक्नुहुन्छ। साथै हामीसँग सँगसँगै हाम्रो ग्रुपमा रहेर ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने यो भिडियोको अन्तिममा एउटा डिस्क्रिप्सनको अन्तिममा लिङ्क राखिदिएको छु, त्यहाँबाट हामीलाई रिक्वेस्ट पठाउन सक्नुहुन्छ। हस् त आजको लागि ओजेल गर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।